धेरै अगाडि धेरै एमएलए चुनावहरू देखेँ, धेरै ठुल्ठुला चुनाव देखेँ, तर यो अब आज जुन यो चुनाव छ, यो अब पहाडको लागि एउटा अग्नि परीक्षाको रूपमा गएको छ। चुनावभन्दा ज्यादा चुनौती राजुजीको टाइममा पनि त्यही थियो। अब सानो जग्गा दार्जिलिङ पहाडकी रानी, तर गोर्खाल्यान्ड मुभमेन्टको, गोर्खा क्रान्तिको, गोर्खा समस्याको, गोर्खा अस्मिताको, गोर्खा साहित्यको जे को पनि अब यो बोइलिङ पोइन्ट, टर्निङ पोइन्ट। र यसमा आज मलाई भारतीय जनता पार्टी, गोर्खा जनमुक्ति मोर्चा विमलज्यू, मेरै आफ्नै पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष मोहन घिसिङ, हाम्रो अजय दाजु पनि हुनुहुन्छ। यहाँ सम्पूर्ण सपोर्ट गर्नेहरूले, यहाँ उहाँहरूको आशीर्वादले मैले आज यो टिकट पाउन सकेँ, कमलको चिन्ह पाउन सकेँ र म यो प्रतिस्पर्धामा छु। र प्रतिस्पर्धामा हुँदा जनता जनार्दनले जुन प्रकारले आज मलाई अब आएर, अस्ति पनि यस्तै भिड एउटा जमघट भएको थियो, तर त्यो कन्ट्र्याक्टरको भिड थियो, बिल नपाएको कन्ट्र्याक्टरको भिड, क्याजुअल वर्कर्सहरूको भिड, अफिसमा कर्मचारीहरूलाई धम्काएर ल्याएको भिड, यो उत्पीडनमा केसेस भएको, म त चार पाँचवटा सी भन्छु, कन्ट्र्याक्टर, केसेस पेन्डिङ हुनेहरू, कन्ट्र्याक्चुअल इम्प्लोइज, यो थुप्रो छ, बादमा बताउँला, यिनीहरूको भिड थियो। तर आज यहाँ हेर्नुहोस्, जनताले जुन प्रकारले स्पोन्टेनियस रियाक्सन गरेर जुन जमात आयो, त्यसले त म देख्छु पहाडमा कमल फुल्नेछ।
निरजजी, आज बिहान सिपिआरएम तपाईँको भर्खर गर्नुभयो, उहाँले प्रेस कन्फरेन्स गर्नुभयो।
हजुर।
अनि उहाँले भन्नुभयो कि तपाईँहरूले जुन चाहिँ सत्ताधारी पार्टीतिर जाने इच्छा देखाउनु हुँदैछ र तपाईँको क्यान्डिडेट पनि के व्यवसायिक सम बिजनेस काइन्ड अफ thing भएको छ।
हजुर,
र थर्ड कुरा चाहिँ तपाईँको बीजेपीमा लडेकोले गर्दाखेरि चाहिँ रिजनल कुरा मिल्दैन।
यहाँ लहरा रिजनल एसपिरेसनको कुरा हामी बुझ्छौँ, राजनीति हामी बुझ्छौँ।
हजुर,
यहाँ मामुली पार्टीहरू छैन। देश हित चाहने, गोर्खाको हित चाहने, गोर्खालाई आफ्नो म्यानिफेस्टोमा बोक्ने, आज विश्वको एउटा नम्बर 1 पार्टी, भारत देशमा एउटा सरकार बनाउने पार्टीले आफ्नो राम मन्दिर जस्तो आत्मीय मुद्दालाई 36 नम्बर पेज दिएर गोर्खाको मुद्दालाई 34 नम्बर पेजमा हालेको छ। Political resolution of the Gorkhas भनिरहेको छ, पर्मानेन्ट पोलिटिकल सल्युसन भनिरहेको छ, 11वटा जात गोष्ठीको कुरा गरिरहेको छ। त्यस्तो पार्टीलाई नसमातेर रिजनल एसपिरेसन त छ नि त, तर नेसनल मेन स्ट्रिममा कनेक्ट नभएको कारणले नै हाम्रो यो चिजहरू नभएको। र विमलज्यूको पार्टी यो पहाडमा एउटा इतिहास बनाउने पार्टी, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मेरो पार्टी पहाडमा एउटा इतिहास कृतिमान बनाउने पार्टी र भारतीय जनता पार्टी देशलाई विश्वगुरु बनाउने पार्टी, तिनवटा पार्टी मिलेपछि हाम्रो इन्टेन्सन नराम्रो हुन्छ, हाम्रो त्यो पोलिटिकल के छ भन्नु त्यो मिल्दैन। उहाँले सघाउनु सकेन, उहाँहरूको बाध्यता, इडियोलोजी नमिलेको, उहाँहरू कमलमा उठ्नु सक्दैन, कम्युनिस्ट इडियोलोजीले कमल मान्दैन, कमल इडियोलोजीले त्यो मान्दैन, त्यो मतभेदहरू छ। तर त्यसमा अब त्यो अरू कुराहरू गऱ्यो भने चाहिँ फेरि लहरा तान्छ गरिदिन्छ गरेको थियो।
तर होइन, लोकसभामा त फेरि उहाँहरूले सपोर्ट गरेको हो नि तपाईँहरूलाई।
अब उहाँलाई सोध्नुहोस् न, डबल स्ट्यान्डर्ड उहाँको देख्यो नि त, उहाँको देख्यो, हाम्रो त देखेन नि त।
ओके,
र
हजुर हजुर।
त्यो नि बात गर्दैछौँ, मिलाउने
म क्यान्डिडेट, त्यो पनि हामी बात गर्दैछौँ, त्यो मिलाउने पक्षमा छौँ, किन बुझ्छ आज हताश भयो, क्यान्डिडेट चाहिँ फाइनल त भएको होइन नि त। र जब जब जातिलाई, जातिको अस्मिता, जातिको सङ्कट परिचयमा त आरबी राई जतिको नमुना दिने अरू व्यक्ति हामीले देखेको छ गोर्खा इतिहासमा नमुना। एउटा एमपी सिट छोडेर, एउटा सत्तारूढ दल छोडेर गोर्खाल्यान्डको लागि अगाडि बढ्ने अस्ति भर्खरै एउटा नमुना देख्नुभयो आफू।
उहाँको भनाइ चाहिँ छ, तपाईँहरूले अल पार्टी मिटिङ बोलाउनु भयो र त्यो मिटिङ उनीहरू जाँदाखेरि चाहिँ तपाईँहरू चाहिँ दिल्ली पुगिसकेको थियो भनेर।
हजुर, हेर्नुहोस्, हामी त्यो राजनीतिमा त्यो हामी दिल्ली कोही पनि गएन, कोही आएन पनि, हामी त्यस्तो कम्युनिकेसन ग्याप भएको थियो अलिकति।
गलत बात हो। दिल्ली कोही नेपाली जाँदा पनि गएन। सिलगढीमा छ सब।
राजुजी, तपाईँलाई एउटा प्रश्न, कमल कति एउटा कमल फुल्छ कि दुईवटा कमल फुल्छ भाइ? फुल्छ।
हेर्नु, बात कमल कतिवटा फुल्छ त्यसको होइन। आजभन्दा 7 दिन पहिले हामीहरू सब कमलका फुललाई भोट दिनु भन्दै हिँडिरहेको गाउँ गाउँमा, घर घरमा। आज 7 दिनपछि अर्को चुनाव चिन्ह लिएर जाँदा थियो अप्ठ्यारो पो हुन्छ त। र एउटा कुरो बुझ्नु, किनभने बीजेपीले नेसनल पार्टी भएर पनि यहाँ रिजनल पार्टीको जो पनि एसपिरेसन छ त्यसलाई इन्टेक्ट राखेर यत्रो सपोर्ट गरिदिरहेको छ। र हेर्नु, सबै पार्टीको आफ्नो आफ्नो मुद्दा छ। यहाँको हामीहरू आफ्नो गोर्खा हामीहरूले चाहिँ के चाहेको छ भने 1815देखि लिएर आजसम्म हामीहरू को हौँ भन्ने थाहा छैन। हामीहरूलाई कुनैले भन्छ ए तिमीहरू त बङ्गलादेशबाट आएको, तिमीहरू नेपालबाट आएको। त्यही त सबभन्दा ठुलो प्रश्न त आज यही त हो। त्यसैका लागि त यो रिजनल पार्टीहरू खडा हुँदैछन्। त्यही कुरालाई चाहिँ अगर बीजेपीले यो भन्दैछ म गरिदिन्छु, अन्त बीजेपी यति पावरफुल कोही पार्टीहरू छ त मुद्दा केही छैन। मान्छेले के गर्छन् भने कसरी पनि हामीहरू मुद्दालाई डिरेल गरौँ, जनतालाई हामीहरू बेवकुफ बनाऊँ, त्यस्तो एजेन्डामा कुदिरहेछन्। र त्यो कुरालाई बीजेपीले छाती ठोकेर भनेको छ, म यसको पर्मानेन्ट पोलिटिकल सोल्युसन दिन्छु। अर्को कुरो जुन 11 जातिको बात छ त्यो पनि म गर्छु। दुईटै कुरालाई मेनिफेस्टोमा लेखेको छ। र हेर्नु, योपालि पनि लडाइँ दुईटै पार्टीमा हुन्छ। एउटा जुन टिएमसीले सपोर्ट गरेको छ विमल दाजुको खेमा, विनय दाजुको खेमा, र अर्को बीजेपी चुनाव चिन्हमा जुन जिम्माजी लड्नु हुँदैछ। दुईटा पार्टीमा विशेष फरक के छ भन्दा विनय दाजुले त आफ्नो जाति आफ्नो माटो सबै बेचेर राख्नुभएको छ। विमल दाजुको त त्यो थिएन नि, जिएनएलएफ त्यो काम पनि गरेन नि। उनीहरूले त पैसा कमाउनु थिएन, पैसा पनि कमाउँथे, सेफ्टी चाहिएको थियो भने सेक्युरिटी पनि पाउँथे, घर बनाउन सक्थे, बिल्डिङ बनाउन सक्थे, दिदीका चरणमा गएको थियो भने थुप्रै कुरा पाउँथे नि। तर त्यो सबै त्यागेर जङ्गल बसे, त्यो पनि उनलाई मन्जुर छ। किन? आफ्नो जातिको लागि, आफ्नो माटोको लागि। भर्सेस हेर्नु, सबै घर माटो सब बेचेर दिदीका हातमा गएर गए र अल्टिमेटली तिनै मान्छे आएर हामीहरूका दाजुका छातीमा चढेर गोली हान्छन्। र जनताले त्यो कुरो त पुरै बुझ्छ नि त, छङ्ग्रेङले बुझ्छ नि त, यसमा केही हिडन एजेन्डा नै छैन। र बीजेपी जुन मजबुत तरिकाले लोकसभामा लडेको थियो त्यही मजबुत तरिकामा आज जिम्माजीका साथमा पनि छ। अनि विजय हामीहरूको निश्चित छ र हामीहरू यही काम गर्छौँ, यही मेहनत गर्छौँ कि हामीहरूको मार्जिन ज्यादा से ज्यादा होस्।
होइन, एउटा कुरा अझै म थप्नु चाहन्छु। यो।